हजुर।
तपाईँलाई एउटा क्वेसन सोधौँ?
अँ, सोद्धा हुन्छ, भइहाल्छ नि।
गाउँ र सहरमा के फरक छ?
गाउँ र सहरमा त धेरै कुराको फरक छ नि बाबु।
के?
अब जस्तै गाउँ भनेको एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको हुन्छ भने सहरमा जताततै भवनहरू हुन्छन्, त्यसपछि अनि अस्तव्यस्त हुन्छ, अनि प्रदूषण वातावरण हुन्छ। त्यो भएको भएर र सहरमा एउटा सुविधा के हुन्छ भने जहाँ पायो त्यहीँ भन्ने बित्तिकै जानको लागि गाडीहरू पाइन्छ। सहरमा हस्पिटलहरूको सुविधा हुन्छ, शिक्षा स्वास्थ्यको सुविधा हुन्छ। गाउँमा त्यति हुँदैन। तर सहरमा खानेकुराहरू पनि अब एकदम दूषित, यो औषधि हालेको, विषादी हालेको खानेकुराहरू पाइन्छ। तर गाउँमा चाहिँ एकदम अर्ग्यानिक खानेकुराहरू पाइन्छ। जस्तै अहिले हामी यो ललितपुर जिल्लाको कन्जङ्सन गाउँपालिकाको भारदेउमा छौँ। जस्तै यहाँको यो रमणीय वातावरण, रुख जङ्गलहरू छ, पारी बस्ती छ, गाउँ बस्ती छ। जस्तै अब यहाँ अर्ग्यानिक चिजहरू, काफलहरू, अब यो लप्सीको रुखहरू छ। यहाँ हामीले देख्न सक्छौँ आरु बखराहरू, होइन, सागपातहरू, सबै अर्ग्यानिक चिज पाइन्छ। हामीले यहाँकै अर्ग्यानिक चिजहरू खान र गाउँ सहरमा विषादी हालेको, इन्डियाबाट आएको, जस्तै अब व्यावसायिक रूपमा उत्पादन गरेकोहरूमा चिजमा चाहिँ विषादी मिसिएको हुन्छ। र हाम्रो गाउँघरमा हामी आफूले खानको लागि, अर्थात् हामी पहिला पहिला त त्यस्तो चलन थिएन। अहिले त आफैले खानको लागि पनि व्यावसायिक रूपमा पनि विषादीहरू प्रयोग गर्ने, औषधिहरू फेरि प्रयोग गर्ने, युरियाहरू प्रयोग गर्ने चलन बढिरहेको छ। त्यो भएको भएर मलाई यो सहरभन्दा गाउँ नै एकदम रमाइलो लाग्छ। अब सहरका, अब जस्तै गाउँमा एकले अर्कालाई सहयोग गर्ने भावना हुन्छ। गाउँमा एउटाको घरमा, कुनैको घरमा दुःख पर्दा अर्थात् सुख कार्य अर्थात् राम्रो कार्य गर्दा पनि मान्छेहरू सबैजनाले सहयोग गर्ने भावना हुन्छ भने सहरमा त्यस्तो हुँदैन। सहरमा एकले अर्कालाई नचिन्ने, त्यो व्यस्तताको कारणले पनि हुनसक्छ। एकले अर्कालाई नचिन्ने परिस्थिति सिर्जना हुन्छ। एकले अर्कालाई सहयोगी भावना पनि कम हुँदै गइरहेको हुन्छ र आफन्तहरूलाई त्यस्तो भेटघाट नहुने, अनि एउटै घरमा बस्ने मान्छेहरू पनि एउटा कोठाको मान्छेले अर्को कोठालाई नचिन्ने त्यस्तो हुन्छ। त्यो भएको भएर सहरभन्दा गाउँ चाहिँ एकदम बेस्ट, एकदम राम्रो जस्तो लाग्छ मलाई। अब तिमीहरू पो अहिले यहाँ सहरमै हुर्क्यौ, यहाँ सहरमै पढिरहेछौ। त्यो भएको भएर तिमीहरूलाई सहर प्यारो लाग्छ, तर हामीलाई चाहिँ गाउँ एकदम प्यारो, एकदम गाउँ राम्रो। हामी त गाउँघरमा हुर्केका, खेलेका, वन पाखा सब रमाइलो, हामीलाई गाउँ नै रमाइलो लाग्छ। अब तिमीहरू चाहिँ अब हामी पहिला कोदो, मकै, फापर, गहुँ जस्ता अन्न, अर्ग्यानिक अन्न बालीहरूबाट बनेका रोटीहरू, च्याख्राहरू, त्यस्तो खाएर हुर्केका हामी। अब तिमीहरू त यहाँ चाउमिन खानुपर्छ, मोमो खानुपर्छ, अनि पिज्जा बर्गरतिर भुलेको तिमीहरू अहिलेको जुन पुस्ता छ, त्यो भएको भएर त्यतातिर चाहिँ बढी आकर्षित छ सहर। तर गाउँमा अहिले त गाउँघरतिर पनि कल्चरहरू जस्तै देखासेखी चाहिँ धेरै बढेको छ। जस्तै माथि डाँडा डाँडा ऊ त्यहाँ देखिने ठाउँबाट पनि मान्छेले दुध ल्याएर यहाँ तल बेसीमा बेच्छ। अनि त्यही पसलमा बसेर चिसो किनेर खाने, गरिब हो भनेर चिसो किनेर खाने प्रकृति छ। र अब जस्तै दुधकै गाडीमा पनि त्यही गाडीमा बेलुका फर्किँदाखेरि ल मलाई यति केस दिउ ल्याइदिनुहोस्, यति केस चिसो ल्याइदिनुहोस्, म चाहिँ घरमा खानको लागि पाहुना पाछेर आउँदाखेरि चाहिँ खान्छन्, खानको लागि चाहिन्छ भनेर त्यसरी चाहिँ मगाउने चलन पनि छ। त्योभन्दा त म के भन्न चाहन्छु भने आफ्नै गाई भैँसीबाट उत्पादन भएको दुधलाई व्यापार त गर्नुपर्छ, तर सीमित मात्रामा गरेर केही राखेर त्योबाट दहीहरू उत्पादन गरेर त्यो चिसोको ठाउँमा महीहरू एकदम अर्ग्यानिक, एकदम प्योर महीहरू खाँदा चाहिँ अझै हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्दछु। त्यो भएको भएर सहरभन्दा मलाई गाउँ नै प्यारो लाग्छ। सर, के गर्छौ?